चितवनको खैरहनी नगरपालिका वडा नम्बर 4 चैनपुर। यहाँको सानो गोठमा एउटा किसानको ठूलो सपना साकार भएको छ। यो हो लक्ष्मण घिमिरेको कथा, जसले परम्परागत कृषिलाई नयाँ आयाम दिँदै नेपालमा दुर्लभ गिर गाई पालनको सुरुवात गरेका छन्। लक्ष्मण घिमिरे एक यस्ता किसान हुन् जो नयाँ कुरा सिक्न र गर्नमा रमाउँछन्। उनको जिज्ञासु मनले उनलाई भारतको गुजरातसम्म पुर्यायो, जहाँ उनले गिर गाईको महत्त्व बुझे।
मैले आफैले अनुभव गरेँ, त्यहाँ गएँ, त्यो गौशालाहरूमा आफैले अब चाहिँ त्यहाँ गएर मैले हेरेँ। त्यो चाहिँ त्यहाँ बुझ्दाखेरि अब गत साल म गुजरात फेरि एकचोटि पुगेँ गाई लिने सन्दर्भमा चाहिँ जाँदाखेरि त्यहाँ मैले लगभग 15-20वटा गौशाला चाहिँ भ्रमण गर्ने अवसर पाएँ।
भारतबाट गाई ल्याउनु सजिलो थिएन। 7 दिनको कठिन यात्रा, 2,30,000 खर्च र कानुनी जोखिमका बावजुद लक्ष्मणले 2081 वैशाख 1 मा एक गिर गाई र त्यसको बाछीलाई चैनपुरको गोठमा ल्याए।
यो अब एउटा गाई ल्याएर त मेरो यो व्यवसाय भन्ने कुरो त अब यो भएन, यो किन एउटा गाईले के चाहिँ व्यवसाय, तर मैले रिसर्च चाहिँ गरेँ यो गाईको यसको डे टु डेको यिनीहरूको चाहिँ एक्टिभिटी होइन, यो गाई अब यो क्लाइमेटमा सुट गर्छ गर्दैन, यिनीहरूले गर्मीमा कस्तो किसिमको उयोहरू चाहिँ ऊ निकाल्छ है। अब चाहिँ यसको एउटा नन्दी, यसको एउटा बुल पनि अब पाल्ने ल्याउने सोचमा छु।
गिर गाई केवल दुधका लागि मात्र होइन, यो सांस्कृतिक र धार्मिक रूपमा पनि विशेष छ। यो गाई भगवान श्रीकृष्णको प्रिय सुरभि गाईको वंशज मानिन्छ। यसको रातो खैरो रङ, लामा कान र काँधको जुरोले यसलाई छुट्टै पहिचान दिन्छ।
यो ड्रमहरूमा जम्मै मैले यसको पिसाब सङ्कलन गरेको छ। यो सबै यो क्यासमा कन्भर्ट हुन्छ, यो बिक्री हुन्छ। यो के अरे गोबर पनि अब ब्रिकहरू बन्छ, यसको काउडङ ब्रिकहरू बन्छ। अब अहिले मैले यो हिउँदबाट बनाउने चाहिँ सोच बनाएको छु। दुध 150 रुपियाँ लिटरमा गइरहेको छ र घिउ पनि अब भर्खरको फ्रेस मा 7,000 रुपियाँदेखि लिएर 1 लाख रुपियाँसम्म छ। यिनीहरूको जति पुरानो भयो त्यति के अरे मूल्य बढ्छ, यिनीहरूको घिउको त्यति भ्यालु छ। र यिनीहरूको दुध दिन छोड्दाखेरि पनि यिनीहरूको इन्कम चाहिँ रोकिन्न। यिनीहरूको गोबरबाट पिसाबबाट दुध 150, मैले यसको पिसाब चाहिँ 300 रुपियाँमा बिक्री गरिरहेको छु, दुधको भन्दा डबल मूल्य।
श्रीमती मीरासँग चैनपुरमा बस्ने लक्ष्मणका दुई छोरा छन्। जेठा छोरा अस्ट्रेलियामा र कान्छा छोरा काठमाडौँमा छन्। तर यो उमेरमा पनि लक्ष्मणको जोस र कृषिप्रतिको लगाव कम भएको छैन।
अहिले अब जस्तो अमेरिकामा त प्रति घन्टा $100 पे गर्नुपर्छ यो के अरे काउ कडलिङ गरेको। अब हामी कहाँ त्यो खालको त उता सिस्टम बसेको छैन। त यो गाईसँग 1 घन्टा जति अङ्कमाल गर्दै गर्दाखेरि हाम्रो शरीरमा भएको अक्सिटोसिन चाहिँ यिनीहरूमा भएको अक्सिटोसिनले चाहिँ रिचार्ज गरेर हाम्रो हराएको खुसीहरूलाई फेरि पुनः त्यो खुसी चाहिँ कायम गर्ने त्यो शक्ति चाहिँ हुन्छ भन्ने कुरो वैज्ञानिक, यो मैले भनेको होइन, विज्ञानले प्रमाणित गरिसकेको छ। यो गाईहरू यहीँ फैल्याएर अब यसको एउटा के अरे साँड पनि चाहिँ ल्याउँदैछु अब केही समयपछि। अब एउटा अर्को गाई चाहिँ फेरि यही हप्ताभित्र फेरि अर्को एउटा थप्दैछु। सबैलाई यो गाईको चाहिँ उत्पादनहरू अब यसको महत्त्व बुझिदिन सबैलाई चाहिँ अब सम्पूर्ण किसान दाजुभाइदेखि लिएर सम्पूर्णहरूलाई अब आफ्नो स्वास्थ्य प्रेमीहरूलाई चाहिँ म आग्रह चाहिँ गर्छु, सम्पूर्ण नेपाली दाजुभाइ सबैलाई यो गाईको महत्त्व के हो, यसको दुध किन यति आवश्यक छ, किन यसको दुध अरूभन्दा अलिकति चाहिँ मूल्य बढी छ भन्ने कुरा अब बुझिदिनलाई एकचोटि यसमा गौशाला मेरो ठुलो त्यस्तो ऊ पनि होइन, तर यो सामान्य कुरा बुझ्नको लागि चाहिँ यहाँ आएर गाई बुझेर यो गाईको बारेमा गौ संरक्षणको लागि सम्पूर्ण दाजुभाइ सम्पूर्ण साथीभाइहरूलाई गौ संरक्षण गरौँ, वातावरण जोगाउँ र स्वस्थ रहौँ, निरोगी भएर बाँचौँ भन्ने मेरो अपेक्षा यही नै छ। मैले अब यो गाई चाहिँ व्यवसाय अब गर्दै गएपछि व्यवसाय अहिले जुन त छुट्टै कुरो छँदैछ, त मेरो चाहिँ मूल अपेक्षा चाहिँ सबैजना स्वस्थ भएर बाँचौँ, गौ संरक्षण गरौँ, आफ्नो यो वैदिक सनातन जुन गाईहरूको त्यहाँ रक्षा गरौँ भन्ने मेरो अपेक्षा।
लक्ष्मण घिमिरेको यो सानो गोठ चितवनको कृषि क्षेत्रमा नवप्रवर्तनको प्रतीक बनेको छ। उनको जोस र समर्पणले नेपालमा गिर गाई पालनको उज्जवल भविष्य देखाउँछ। यो कथा अन्य किसानका लागि पनि प्रेरणा बन्नेछ। तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।